पैसा छ भने दुईवटा घर बनाउने, एउटा आफू बस्ने घर, एउटा बिजनेस गर्ने घर।
ए अँ
अनि त्यहाँनिर अब एउटामा चाहिँ होइन बिजनेस गऱ्यो भने त्यस्तै कफी सपहरू खोल्न सकियो होइन। म यहाँनिर गाडी पर्खिँदैछु।
लाइक एन्ड सब्सक्राइब गर्नु।
Hello everyone, good morning अनि welcome back to my Priya Gambuli right vlog. अनि सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि मेरो भोइस मेरो बिहान बिहान भएर होला मेरो भोइस अर्कै सुनिँदैछ। कस्तो यो नाकहरू बन्द भइरहेछ क्या, रुगाखोकी भन्दा हुन्छ, त्यस्तै त्यस्तै भएको छ। अब फर्स्टमा म नुहाउँछु अनि बेडहरू सफा गर्छु अनि त्यसपछि म थोरै बाहिर निस्किनु पर्ने छ, म जान्छु। अनि आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई देखाउनेछु।
फाइनल गाइज म चाहिँ रेडी भइसकेँ। अब हिँडेको, कपाल कोर्नु पर्दैन, यत्तिकै ठिक छ, ढिलो पनि भइसक्यो। सो म क्लासदेखि निस्केपछि अब म टेम्पोमा जान्छु। क्लासदेखि निस्केपछि फेरि ल है फाइनली गाइज हामीहरू चाहिँ क्लासदेखि निस्किसक्यो पऱ्यो। फाइनली गाइज म मेरो साथी चाहिँ यहाँनिर निस्किसक्यौँ। यो एकदम लजालु, एकदम लजालु चाहिँ होइन। अब हामीहरू चाहिँ निस्किसक्यौँ। अब अहिले हामीहरू देशी लाइन हो होइन। अनि घन्टाघर यहाँनिर छ, क्लक टावर धरानको। हामीहरू भानुचोकतिर जाँदैछौँ। यता हाम्रो यहाँ यो कम त हाँस्दैछ। भ्लग देखेको चाहिँ हाँसेको तिमी के के देखेर हाँस्यो?
होइन,
हाँस्नुपर्ने काम के छ?
मलाई लाज लाग्यो तिमीले
लो यसलाई लाज लाग्यो अरे। अब यता जहिले म यतातिर एक ढोका खोल्न भएछ नि, आउँछौँ ल। ओइ यता चाहिँ आउन, घन्टाघर पनि देखिन्छ क्या। बिहान बिहान घाम लागिरहेछ, एकदम रमाइलो हो नि आज। आजको मौसम एकदम रमाइलो छ, बिहान बिहान घाम लागिरहेछ। अनि हामीहरू बाटो भानुचोकमा यहाँनिर एउटा गीत छ, थाहा छ? भानुचोकमा भेट हाम्रो भइरहने भन्ने। यता चाहिँ बिहान बिहान केरा चाहिँ सस्तोमा पाउँछ है यता, थाहा छ तिमीलाई? साँच्ची के हो, यता सस्तो पाउँछ नि बिहान, अनि यहाँदेखि किनेर माथितिर बेच्छ क्या, त्यस्तो हो के। अनि हामीहरू चाहिँ बिहान बिहान खाजा खान गएको क्लास सकेर। यो ओभर यो यसलाई चाहिँ तिमीलाई चाहिँ अप्ठ्यारो लाग्दैछ हो?
होइन, खै किन मलाई पानी नभएको
यो लजाउँदैछ, मलाई त केही लागेको छैन, त्यस्तो केही भएको छैन। यो चाहिँ हाँस्दैछ, लजाउँदैछ।
क्यामेरा खुल्नु न भरे घरमा।
म कहिले घर बनाउने यस्तो
ए ल
कि माथिको यस्तो यस्तो चाहिँ बनाउनु पर्ला हौ। एउटा ऊ गर्नु पऱ्यो नि, के भन्छ बिजनेस, घर बनाएर, यस्तो घर बनाएर।
के गर्नु उस गर अनि
अहिले चाहिँ हामीहरू सब्जी मन्दिरतिर छौँ। मैले भन्न खोजेको घर बनाउने, त्यसपछि बिजनेस गर्ने। तिमीले चाहिँ बिजनेस गरेर घर बनाउने भनेको होइन, मैले चाहिँ घर बनाएर अनि बिजनेस गर्ने भन्न खोजेको। अनि के बिजनेस भन्दाखेरि त्यहाँनिर ए यस्तो चाहिँ मेरो सोच चाहिँ पैसा छ भने दुईवटा घर बनाउने, एउटा आफू बस्ने घर, एउटा बिजनेस गर्ने घर।
क्लोदिङ। ए अँ
अनि त्यहाँनिर अब एउटामा चाहिँ होइन बिजनेस गऱ्यो भने त्यस्तै कफी सपहरू खोल्न सकियो होइन। त्यस्तो भनेको कहिले
ल ल म चाहिँ साइड पार्टनर ल।
ओके छ त।
घर चाहिँ छिटो छिटो बनाऊ न।
कहिले बनाउनु, यत्रो बनाउँदा हुन्छ अरे क्या।
होइन यो त सानो भयो अझै
अझै ठुलो ए भगवान्, भोलि पर्सि बनाइहाल्छु अरे क्या।
पर्सितिर म ठ्याक्क आउँदाखेरि चाहिँ घर रेडी होस् है।
अहिले यता सब्जीहरू चाहिँ छ कि ताजा ताजा, तर खोइ साग चाहिँ अहिले कति महँगो छ ताजा, कति धेरै महँगो छ नि।
कति साग त अनि अस्ति नै 120 रुपियाँ मुठा थियो अरे हो।
100, 100 अरे एक मुठाको।
आम्मा मैले पाइनँ त धेरै साग साग नखाइकन
साग व्यापार गऱ्यो भने चाहिँ धनी हुन्छ जस्तो लाग्छ है मलाई।
घरतिर सागहरू चलाएर हेर नि त।
अँ ओखलढुङ्गा,
तिम्रो कहाँ पो घर त? ओखलढुङ्गा। ओखलढुङ्गामा हुन्छ?
ओखलढुङ्गामा ऊ रोप्यो भने त हुन्छ।
त्यहाँनिर गएर बिजनेस गरेर यता तल अनि ल्याउ न नि।
ओके, अनि तिमी यहाँ बेच, म उतादेखि ल्याउँछु। ल मोमो र चिसो चाहिँ आइसक्यो, अब आउन बाँकी चाहिँ किमा होइन, खाइसकेको सेफाली आयो अनि किमा नुडल्स। फाइनली गाइज म चाहिँ रुम आइपुगिसकेँ यहाँनिर भर्खर। ऐना चाहिँ यस्तो छ है, ऐना सानो छ, के गर्नु, सानो भए पनि काम चलाउने हुन्छ होइन। अनि म रुम आइसकेँ, के भन्नु, अघि यो बेड चाहिँ सफा पारेर यस्तो भइसकेको छ, यो बेड चाहिँ यस्तो छ, कस्तो फोहोर भइरहेछ। अब म यो सफा पार्छु फर्स्टमा। मेरो चस्मा, यो चस्मा चाहिँ बाबाको हो, मलाई कुनै चस्माले सुहाउँदैन किनभने फेस सानो छ नि त नि, त्यही भएर हो। अनि अब म खाना बनाउनु पर्ने हुन्छ, मैले क्लास देखाएपछि खाना बनाएर खानुपर्ने हुन्छ। मेरो रुम चाहिँ यस्तो छ है, सानो छ साथीहरू, के गर्नु, यस्तो यस्तो सानो, एकजना बस्नुलाई ठिक्क हुने खालको छ। अब एकचोटि रुम पनि सफा पार्नुपर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बुनछत, राईहरूको बुनछतको चाहिँ यो चाहिँ कहाँ राख्नु, यहाँ राखेर यो चाहिँ राईहरूको बुनछत है, बुनछतको माला। अनि यो भनेको चाहिँ तिन चुला जनाउँछ अरे। यो चाहिँ हावा पानी, हावा पानी आगो, आगो हावा पानी, त्यो तिन उसलाई जनाउँछ। अनि तिन चुला भन्दा हुन्छ। मतलब यो चाहिँ यो बुनछत चाहिँ मलाई चाहिँ ओभर राम्रो लागेको। अनि अस्ति पुष्पासँग एउटा किनेको थियौँ, अनि पुष्पाको पनि हरायो कि कस्तो अरे, मेरो पनि हरायो उता क्याम्पतिर जाँदाखेरि हिँड्दा हिँड्दै। अनि त्यही भएर मैले फेरि अर्को मगाएको, यो चाहिँ अर्को किनेको हो। अब म खाना बनाउन जान्छु लुगा चेन्ज गरेर। साथीहरू मैले चाहिँ यहाँनिर एउटा नयाँ खुट्रुके लिएर आएको छु, किनभने यस्तो हो खुट्रुकेमा चाहिँ कस्तो हो भने मैले पैसा खासै बचत गर्दिनँ नि त, सेभ गर्दिनँ, मतलब अलिक लापरवाही हुन्छ भन्दा हुन्छ, चान्चुने पैसाहरू यसो आफै आफै कता कता जान्छ जान्छ, कहाँ युज गरिन्छ गरिन्छ। अनि त्यही भएर यसो खुट्रुके लिएर पैसा हल्का भए पनि सेभ गर्नुपर्छ भनेर मैले खुट्रुके लिएर आएको छु। मैले चाहिँ फर्स्ट डेमा चाहिँ अब धेरै होइन ढोगेर हाल्छ, अब धेरै पैसा होस् अरे क्या। फाइनल्ली मैले चाहिँ खाना बनाइसकेँ यहाँनिर। यहाँनिर खाना साग अनि त्यसपछि दाल खाना बनाइसकेँ। अब चाहिँ म चाहिँ खान्छु। मैले चाहिँ किन थोरै खाना लगाएको भने आज मैले खाजा खाइसकेँ नि त अलरेडी, अनि अलिक ढिलो पनि खाना बनाएको छु आज, किनभने मैले खाजा खाइसकेको, त्यही भएर त्यही पनि म खाना खाँदैछु अलिकति भए पनि। म चाहिँ दाल खासै बनाउँदिनँ होइन, दाल खासै पकाउँदिनँ, किनभने म साग पकाए पनि साग मात्रै खान्थेँ। अनि आज चाहिँ दाल बनाइदिएको। मैले बनाएको खानेकुराहरू चाहिँ मलाई मनपर्छ होइन, अरूलाई चाहिँ फेरि मन पर्दैन त्यस्तो। मैले चाहिँ अघि नै यहाँनिर पढाइसकेँ। अब उठाउनु बाँकी यता सबै मैले बढाइसकेँ। अब यो उठाउनु यता होइन, फर्स्टमा उता। अनि मैले यतातिर चाहिँ सबै बढाइसकेँ।
अब भोलि स्याटरडे म तरेर जान्छु नि त आज, त्यही भएर स्याटरडे बढार्नु पर्ने थियो, मैले आज चाहिँ बढारिदिएको। अब यो जम्मा गर्नुपर्ने मात्र बाँकी। गोजी छैन, म माग्छु नि ल। अब यो चाहिँ यहाँनिर फ्याल्नुपर्ने हुन्छ, पातहरू फोहोरहरू चाहिँ यहाँ फ्याल्नुपर्ने। फोहोर उठाउने चाहिँ एकदम दामी छ यो डोको यहाँनिर। यसलाई यहाँ राखेर अब म चाहिँ रेडी भएर फाइनली गाइस अब चाहिँ म रेडी भएर तरेर जान्छु। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ तरेर जान्छु। म चाहिँ ढिलो पनि भइसक्यो, बेलुका आउन लागिसक्यो, 5 बज्न लागिसक्यो यहाँनिर। सो म यहाँनिर गाडी पर्खिँदैछु, गाडी चाहिँ आएकै छैन, कतिखेर आउँछ, रात परिसक्यो। म चाहिँ तर आइपुगेँ यहाँनिर, यहाँदेखि चाहिँ हिँडेर जाँदैछु म। सो गाइस अहिले चाहिँ म हिँडेर जाँदैछु। यहाँनिर चाहिँ रात परिसक्यो चाहिँ यहाँ आइपुग्दाखेरि, अनि बसले रोकेर रोकेर ल्याउँछ नि त। सो रात फाइनली गाइस म चाहिँ तराई आइपुगेँ। अब चाहिँ यहाँ सबैजना छिटो
Hello guys.
छिटो राम्रोसँग यहाँ।
Hello guys.
खोइ लाग्छ
Welcome to channel.
लु हेलो भन सबैजनाले।
Hello, welcome channel.
Welcome to my channel. अनि दिदीको भ्लगमा के भन्न चाहन्छु भन त,
दिदीको ब्लगमा सबैजनालाई welcome. Like and subscribe गर्नु।
अनि तिमीले के भन्न चाहन्छौ बेबी? छिटो।
दिदीको भिडियो हेर्नु होला।
ए ल। सो गाइस म चाहिँ तराई आइपुगिसकेँ। आजको भ्लग यति मात्रै हो, फेरि पनि नेक्स्ट भ्लग लिएर आउनेछु। Bye bye. Thank you for watching this video. Bye bye guys.